नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, अस्तित्व हाम्रो रहन्छ कहाँ पुर्खाको ती सपना नसम्हाले। तसर्थ दर्शक श्रोताहरू, आज म यो धरानको जुन सर्दुको शिरभन्दा तलबाट तपाईहरू सामु जोडिँदा साह्रै नै चिसो हावासँगै मनमा शान्ति छाएको छ र यो जुन द्वन्द्वबाट पीडित जनताहरू विभिन्न भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्ने जुन अपेक्षाका साथमा तपाईहरू रातो दिन अहोरात्र खटिरहनु भएको छ, यस कुराको हृदयगम गर्दै आज म पहाडी छटामा रहेको धरान जुन प्रकृतिको हराभरा सँगै लहराएका ती रुख र बिरुवाहरूलाई समेट्दै अनि यी श्रमजीवी हातहरूले निर्माण गरेका आफ्ना दुई मुठी, दुई गाँस र दुई पैसा जोड्दै श्रमजीवी हातहरूले निर्माण गरेको यो पार्क जुन श्रम संस्कृति पार्कसँग जोडिएर आएको छु एसटिपी खबर मार्फत, जुन एउटा प्रकृति र आधुनिकतालाई समेट्दै जुन आधुनिक समाज छ त्यो समाजलाई एउटा पुर्खाको नासोको संरक्षण गर्नुपर्छ भन्ने दायित्व सबैमा होस् भन्ने एउटा अपेक्षाका साथमा म जोडिएर आएको छु। तपाईँ सबै समाजका जुन लब्ध प्रतिष्ठित दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, तपाईहरूले मन पराइदिनुहुन्छ र यो भिडियोलाई लाइक र कमेन्ट गरेर एसटिपी खबरलाई माया गर्नुहुन्छ भन्ने अपेक्षाका साथमा म अब तपाईँको यो पार्कको एउटा मुटु आरा धरानेतर्फ लाँदैछु। प्रतीक्षा गर्नुहोस्। दर्शक श्रोताहरू, फेरि तपाईँहरू सामु म एसटिपी खबर मार्फत ठ्याक्कै विदेशलाई बिर्साइदिने जुन आरा धरानेतर्फ लाग्दैछु। श्रम संस्कृति पार्कको अलिकति मास्तिर मात्रै 50 मिटर मास्तिरपट्टि आरा धराने जुन निर्माण गरिएको छ, त्यो आरा धरानेमा यसरी त्यो गेट तपाईँ अगाडिपट्टि देख्न सक्नुहुन्छ र यसको छेउमा जुन फुलहरू फुलेका छन् ती फुलहरूको दृश्यलाई हेर्दा तपाईँलाई ठ्याक्कै विदेशका ती रमणीय पार्कहरू जस्तो लाग्न सक्छ। अचम्म नमान्नुहोला, त्यो विदेशका पार्क नभएर मेयर हर्क साम्पाङ र श्रमदाताहरूको एउटा जुन साहस छ, जुन श्रम छ, त्यसमा जोडिएर यी फुलहरू जुन बगरको छेउमा फुलिरहेका छन् त्यसलाई हेर्दा तपाईँको मन प्रफुल्लित किन नहोला। जब म गेटबाट प्रवेश गर्दैछु, भित्रपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी गेटको भित्रपट्टि श्रम संस्कृति पार्कबाट भित्र पस्ने बित्तिकै यो दृश्यलाई तपाईँले देख्न सक्नुहुन्छ, जुन दृश्य अति नै उत्तम। हाम्रो पौराणिक पुर्खाहरूले जुन तयार गरेर बस्ने गरेका ती मौरीका घरहरू, त्यस्तै गरेर श्रम गर्ने जुन एउटा थुन्सेमा भारी बोकेर आफ्ना जान परिवारहरू पाल्ने परम्परा थियो, त्यो परम्परालाई कैद गर्दै यी त मूर्तिहरू तयार गरिएका छन्। त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ, यी मूर्तिहरूले हाम्रा भावी सन्ततिहरूलाई पनि देखाउन सक्छ कि हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यसरी नै भारी बोक्नुहुने थियो, बोक्नुहुन्थ्यो जब पहिले पहिले ढाक्रेको रूपमा उहाँहरूलाई हेरिन्थ्यो, तर आजभोलि जहाँ यातायातको सुविधा छ ती ठाउँहरू अहिले भारी बोक्नुपर्ने स्थिति छैन र यसरी बस्ने विश्राम स्थलहरू पनि निर्माण गरिएको छ विभिन्न आकृतिमा र अति नै शोभनीय र अति नै शान्त रूपमा यो जुन आरा धरानी पुग्नु भन्दा पहिले यस्ता स्थानहरू स्थापना गरिएको छ भने विभिन्न आफ्ना परिवारहरूले यसरी मृत आत्माहरूको जुन आफ्ना परिवारका परिवारजनहरूको मूर्तिलाई पनि स्थापना गरेका छन्। त्यो दृश्यलाई हेर्दा साह्रै भाव विह्वल हुन्छ भने यसरी तस्बिर खिच्ने क्रम पनि जारी छ र यसलाई भनिन्छ मौनता क्षेत्र। यो मौनता क्षेत्र अति नै उत्तम दृश्यको रूपमा परिचित छ। तपाईँहरू पनि आउनुहोस् र यो मौनता क्षेत्रको जुन एउटा दृश्य छ त्यसलाई कैद गरेर लानुहोस् र यो संरक्षण गर्नुहोस्, तपाईँको पनि दायित्व हो भन्दै फेरि म तपाईँलाई आरा धरानी अलिक मासतिर लाँदैछु। दर्शक श्रोताहरू, फेरि पनि म अब तपाईँहरू सामु आरा धरानीतर्फ प्रवेश गरेको छु। यसरी आरा धरानी आफैमा एउटा नमुना छ जुन सोलु दुधकुण्डको नामले यसलाई बनाइएको छ। आरा धरानीको भित्रपट्टि गेटमा छिर्ने बित्तिकै भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, आरा धरानी परैबाट देख्न सक्नुहुन्छ। र यसरी एउटा जुन धरानको नाम कसरी रहन गयो भन्ने कुरा यो आरा धरानीले पनि तपाईँलाई देखाएको छ। आरा धरानीको दृश्यले तपाईँलाई हाम्रो जुन बाबु बाजेहरू कसरी आउनुहुन्थ्यो र यसरी उहाँहरूले आरा काटेर धरानमा आफ्नो जीविका उपार्जन गर्नुहुन्थ्यो भन्ने कुरालाई पनि दर्शाएको छ। यो दृश्य धरानको एउटा चिनारीको रूपमा रहेको छ। धरानको नाम र कथा मूर्ति मेयर हर्क साम्पाङ राईज्यूबाट उप ऐन्द्र बेगाज्यूबाट उप प्रमुख ज्यूबाट अनावरण गरिएको थियो र यहाँ शिलालेख राखिएको छ। यसरी आरा धरानी एउटा धरानको पहिचानको लागि अति नै महत्त्वपूर्ण थियो, किनकि धरान भन्ने कसरी बुझ्ने, धरानलाई कसरी चिन्ने, त्यो कुरालाई जान्नको लागि हामी सबै टाढा टाढा देश विदेशमा छरिएर रहनुभएका दर्शक श्रोताहरूलाई कतिलाई थाहा हुन सक्छ, कतिलाई नहुन सक्छ, तर यो प्रकृतिको छटामा रहेको आरा धरानी आफैमा एउटा अति नै उत्तम देखिन्छ। हवस् त नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, दिपना थापा।
हजुर कहाँबाट होला?
हामी दार्जिलिङबाट।
दार्जिलिङबाट।
हजुर,
अनि के भन्न चाहनुहुन्छ त, यत्रो टाढादेखि आउनुभयो, यो दृश्य देख्दा कस्तो लाग्यो, यो पार्कलाई देख्दा कस्तो लाग्यो?
एकदमै राम्रो हो। अझै वेदर अलिक सुट गरेन, अलिक राम्रो वेदर भए त एकदमै हामीलाई पनि रमाइलो लाग्थ्यो हो। र पनि एकदमै ठुलो जग्गा, एकदमै राम्रो लाग्यो हामीलाई यो सबै देखेर।
हजुर हजुर। अनि यो धरान, हजुर त दार्जिलिङबाट आउनुभयो, दार्जिलिङ परम्परा र जुन धरानको परम्परा एउटा यहीँकै संस्कृति परम्परासँग जोडिनु भएको छ हजुरहरू, र यसरी नेपाल आएर यो दृश्यलाई कैद गर्न पाउँदा हजुरलाई कस्तो लाग्छ त?
एकदमै खुसी लागिरहेको छ। अब धरान भन्ने नेपाल भन्ने कुरा घरिघरि आउनु पाइँदैन।
त्यही कारणले हामी यो ठन्डाको छुट्टीमा आएको र यहाँनिर आएर चाहिँ एकदमै राम्रो लाग्यो। दृश्यहरू राम्रो, साफसफाइ, एकदमै साफसफाइ, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो रहेछ। अब फेरि अब पछि समय मिल्यो भने फेरि आउँला घुम्नु लागि, अलिक तातो बेलामा।
हजुरले के सुनेर यहाँ आउनुभयो त? यत्रो टाढादेखि यो धरानमा चाहिँ यो पार्क बनेको छ, श्रम संस्कृति पार्क आरा धराने। यो चाहिँ खोलाको किनारमा, योभन्दा ठुला ठुला पार्कहरू छन् तपाईँको दार्जिलिङ, सिक्किम, त्यस पछाडि सिलिगुडीमा, तर पनि यी हजुरलाई घुम्नको लागि चाहिँ कसरी के कुराले आकर्षण गर्यो?
एक्चुली चाहिँ हामी चाहिँ यहाँनिर आफन्तकोमा आएको। अन्त आफन्तकोमा आउँदाखेरि चाहिँ हामीले चाहिँ बालबच्चाहरू पनि थियो, अनि हामी घुम्न जाउँ भनेर यो नजिकै, यो पार्क नजिकै लाग्यो, अनि हामी आएको यहाँ घुम्नु लागि। अन्त हामी चाहिँ खासमा चाहिँ एक्चुली चाहिँ हामी बहिनीको घर आएको, उसको नानीको जन्मदिन थियो, उसको जन्मदिनमा फर्स्ट बर्थडेमा हामी चाहिँ यहाँनिर घुम्नु लागि आएको।
बर्थडे सेलिब्रेट गर्न पनि आउनुभयो, अनि त्यहाँमाथि तपाईँहरूले यस्तो पार्कको आनन्द लिन पाउँदाखेरि फेरि फेरि आउँ जस्तो लाग्छ?
हजुर हजुर, अवश्य अवश्य, हजुर, फेरि फेरि आउँ जस्तो लाग्छ। अब अलिकति वेदर है, आज अलिकति वेदरले खराब गर्यो, तर अब अलिक तातो वेदरमा आयो भने त अझै रमाइलो हुन्थ्यो होला जस्तो लाग्यो।
हजुर, तातो वेदरमा पनि मन चाहिँ शान्त गरेर जाने इच्छा चाहिँ पाउनुभयो, तपाईँले पुरा गर्नुभयो।
हजुर, एकदमै राम्रो लाग्यो। नानीहरूले पनि एकदमै यहाँ पिङहरू, यहाँनिर एकदमै पिङहरू यहाँ गार्डनमा खेल्यो, नानीहरू पनि एकदमै राम्रो लाग्यो मलाई। अब फेरि हामी आउँछौँ होइन, धन्यवाद।
हजुर त हवस् त, एसटिपी खबर मार्फत दुई शब्द राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अब म तपाईँलाई अब यो पार्कको निर्माण स्थलतिर माथितिर लाँदैछु। यहाँ पनि धेरै यस्ता स्थानहरू छन् जुन घुम्न लायक स्थान छन्। हवस्, नमस्कार। हजुर कहाँदेखि?
हजुर, म काठमाडौँदेखि हो।
काठमाडौँदेखि। अनि के सुनेर आउनुभयो त यहाँ?
हजुर, यो भनेको हाम्रो पुर्खाहरूले पहिला आरा काट्दै गर्नुहुँदाखेरि अलपै नै भएको अरे, उहाँको सम्झना स्वरूपमा यस्तो आराहरू सबै राखिरहनु भएको रहेछ सबैहरू।
आरा धराने छ बनाएको भन्ने कुरालाई हेर्नका लागि आउनुभयो र यहाँका धेरै कुराहरू देख्दाखेरि कस्तो लाग्छ त?
त्यसै हजुर। हजुर हजुर।
यहाँ फेरि फेरि आउँ जस्तो लाग्छ?
एकदमै, यो एकदमै राम्रो लागेको छ हजुर। यो दृश्यहरू हेर्दाखेरि हामी भनेको यहीँ खोला जङ्गल यस्तै पाखा पखेरुमा हुर्केको, त्यसैले अझै पनि हाम्रो बालबच्चाहरूलाई पनि यो ठाउँलाई नहराओस्, यो सबै सृष्टिहरू सबै के पो भन्नु बिर्सिया त।
भनौँ तपाईँलाई यस्तो लागेको छ कि यहाँको हाम्रो परम्परा संस्कृति जोगाएर राखेको देख्दाखेरि यो पार्क चाहिँ एउटा पुर्खादेखि जोगाइएको नासो जस्तो लाग्छ।
जोगाएर हजुर। हजुर, एकदमै हजुर सर।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद। एसटिपी खबर मार्फत दुई शब्द बोलिदिएर यो पार्कको बारेमा भनिदिनु भएकोमा हवस्, धेरै धन्यवाद। यसरी अब यो पार्कलाई जति नै हेरे पनि हेरेर सकिँदैन, आँखा बरु टोलाइरहन्छन्, हेरिरहन्छन्, तर यो दृश्यहरू तपाईँले कहिले पनि कैद गरेर सक्नुहुन्न। र आज पनि मैले हजुरहरूलाई यो श्रम संस्कृति पार्कबाट यति दृश्य समेट्न पाउँदा आफूलाई नै गौरवान्वित ठानेको छु र आउँदा दिनहरूमा यसै गरी मौलिक संस्कृति परम्परालाई सबैले आफ्ना क्षेत्रबाट समेट्न पाइयोस् भन्ने शुभकामना दिँदै तपाईँ दर्शक श्रोताबाट बिदा हुन चाहन्छु एसटिपी खबर मार्फत। हवस् त, धन्यवाद। बिपिपी क्रान्ति।